प्रस्तुत छ कवि विक्रम सुब्बाका तीन कविताहरू। पहिलो कविता छ दाइजो कविता। मसँग दुईटा स्वस्थ आँखा छन्, मलाई एउटा भए दुनियाँको कालो सेतो हेर्न पुगिहाल्छ। तिमी एउटा आँखा लैजाऊ कतै बेच, त्यसले शिरबन्दी किन। मसँग दुईवटा लगनशील हात छन्, मलाई एउटा भए जिन्दगीको कविता लेख्न पुगिहाल्छ। एउटा हात तिमी लैजाऊ कतै बेच, त्यसले रङ्गी बिरङ्गी चुराहरू किन। मसँग एक मुठी चोखो मुस्कान छ, जो मेरो ओठमा बेलायक देखिन्छ। बिक्ला कि कतै बजारमा लैजाऊ बेच, र सपनासँग मिल्दो रङको एउटा पछ्यौरा किन। मसँग एउटा फुलजस्तो खुसीको बिरुवा छ, जो मेरो छातीमा सप्रिन सकेको छैन। कुनै शौखिनले फुलदानीमा सजाउन किनिदेला कि, लैजाऊ शौखिनहरूको प्रदेशमा बेच, त्यसैले रहर जस्तो गुन्यु चोलो किन। कतै नबिकेको मसँग एक गाग्रो पसिना छ, लैजाऊ त्यसले कपाल नुहाइदेऊ। बग्दा बग्दै पनि नसिद्धिएको मसँग दुई थोपा आँसु छ, लैजाऊ त्यसले गोडा धोइदेऊ। राक्षसहरूबाट मुस्किलले जोगाइराखेको मसँग अलिकति शुद्ध रगत छ, लैजाऊ अक्षतासँग मुछेर निधारमा लगाइदेऊ। सम्पत्तिको नाममा मसँग यही कविता छ, लैजाऊ पछ्यौरामा दाइजो हालिदेऊ। मसँग आशीर्वादको एउटा ताजा थङ्गा छ, लैजाऊ शिरमा राखिदेऊ र तिम्रो तर्फबाट यति थपिदेऊ कि युद्ध सुरु भइसकेको हुनाले उसको प्यारो अङ्कल गरिबीको मोर्चा जोडेर छोरोको विवाहमा आउनै सकेन। दोस्रो कविता छ प्रेम पत्र। मानिसलाई कैद गर्ने फैसला लेखिरहेछ न्यायाधीश। चाकडीका पर्दाहरू थिचेर हार्मोनियमका सङ्गीतकार कुनै नवाबको गीतमा सङ्गीत भरिरहेछ। गीतकार भ्यात्ते कुर्सी बकस दिनेको नाममा गीत लेखिदिँदैछ। बिलमा मन्त्रीको दाम लेखिरहेछ व्यापारी। गायक ठुलो जागिर दिनेको गीत गाइरहेछ। प्रोफेसर विषालु शोधपत्र लेखाइरहेछ। एउटा म छु एकान्त कुनामा तिमीलाई प्रेमपत्र लेखिरहेछु। नेता केटीहरूलाई वेश्यालय पठाइरहेछ। बाबु छोरालाई दरबानालय पठाइरहेछ। सरकार युवक बेच्ने किन्ने सम्झौता नवीकरण गर्न प्रतिनिधि पठाइरहेछ। छोरो अस्पतालमा पुर्याएकै दिन आमा स्वर्गीय भएको खबर घरतिर पठाइरहेछ। एउटा म छु एकान्त कुनामा तिमीलाई प्रेमपत्र पठाइरहेछु। सपना एउटा नौलो मानिस पर्खिरहेछ। छोरीको यौवन बलात्कार पर्खिरहेछ। सबै किसिमका नदीहरूमा एकैचोटि आउने बाढी देशले पर्खिरहेछ। मसानघाट प्रजातन्त्रको लास पर्खिरहेछ।
एउटा म छु एकान्त कुनामा तिम्रो प्रेमपत्र पर्खिरहेछु। पुरस्कृत सफल भ्रष्टाचारी प्रशंसापत्र चुमिरहेछ, सम्मानित स्मगलर अभिनन्दन पत्र चुमिरहेछ, हकिमको पाउ चुमिरहेछ जागिरे, चुमिरहेछ बन्दुकले मानिसको छाती। म छु एउटा एकान्त कुनामा तिम्रो प्रेमपत्र चुमिरहेछु। दुर्दताको बाइबल पढिरहेछ पादरी, मौलवी जल्लादहरूसँगै कुरान पढिरहेछ, सुनको धम्मपद पढिरहेछ लामा, ब्राह्मण पढिरहेछ षड्यन्त्रको गीता। म छु एउटा एकान्त कुनामा तिम्रो प्रेमपत्र पढिरहेछु। अन्तिम कविता छ तिमी को हौ, तिमी के हौ। तिमीलाई पहिलोचोटि देखेपछि मेरा हराएका घाम जुन भेटे जस्तो लाग्यो, तर तिमीले भन्यौ यी त मेरा आँखा हुन्। मेरो सपना पनि हराएको थियो, हेर्दै लाँदा त्यो पनि तिमीमा भेटे जस्तो लाग्यो, तर फेरि तिमीले भन्यौ यो त मेरो शरीर हो, मेरो आफ्नो फैलावट हो। मेरो सङ्गीत हराएको थियो, अचानक एक दिन तिम्रो ढुकढुकीमा भेटे जस्तो लाग्यो, तर तिमीले प्रमाणसहित भन्यौ यो त मेरो हृदय बोलेको हो। त्यसै गरी मेरो खुसी पनि हराएको थियो, हेर्दै जाँदा त्यो पनि तिम्रो ओठहरूमा अल्झिएको पाएँ, तर फेरि तिमीले भन्यौ यो त मेरो मुस्कान हो। अब म के भनौँ, अब म के सोचौँ, तिमी मेरा अमूल्य सम्पत्तिको थुप्रो हौ कि मेरो सानो देशको सानो झुप्रो हौ? भन न भन, तिमी के हौ, तिमी को हौ? धन्यवाद।